बाँझो जसको जमिन छ त्यो चाहिँ अब पञ्चायतले लिएर 50% जसले बाँझो राख्छ उहाँलाई दिने अनि 50% चाहिँ पञ्चायत फन्डमा राख्ने भन्ने कुरा मैले सुन्नुमा पाएँ। यहाँबाट म एउटा सुझाव राख्न चाहन्छु फेसबुकको माध्यमबाट। सिक्किममा अर्ग्यानिकको नाममा धेरै ठुलो भारत सरकारबाट आएको धनराशि कसको घर बन्यो, कतिजना अफिसर एमएलए मन्त्रीको घर बन्यो थाहा छैन। तर कृषक आज जस्तोको त्यस्तै नै मात्र छन्, किनभने कृषकलाई अगाडि बढाउनुको लागि कुनै पनि त्यति बेलाको सरकारले ध्यान नदिएको कारणले गर्दा अथवा कुनै पनि पोलिसीहरू कुनै पनि प्रोजेक्टहरू नभएको कारणले गर्दाखेरि कृषकले भनेको त्यही काँटा कोदालो खनेर सागसब्जी रोप्ने मात्र हो। अनि यहाँबाट म हजुरहरूलाई सम्पूर्ण सिक्किमेली जनसमुदायको अगाडि म यो अर्ग्यानिकको विषयमा केही कुराहरू राख्न चाहन्छु। अनि गरिब किसानले सागसब्जी अथवा आलु, कोपी, प्याज, टमाटर रोप्छन्, तर त्यो रुखको सेपले गर्दाखेरि चाहिँ आज उहाँहरूको फसल राम्रोसँगले हुनु सकेको छैन अथवा फसल उब्जनी हुनु पनि सक्दैन। अनि ती गरिब किसानले दुःख गरेर कष्ट गरेर रोपेको सागसब्जी कहिले फस्टाउनु नसकेपछि त्यो रुखको सेपको कारणले गर्दाखेरि चाहिँ आज उहाँहरूले पनि हरेस खाएर आज आफूले रोपेको सागसब्जी भनौँ मुटु मिची मिची रुनु परिरहेको छ। तर यहाँबाट भन्न चाहन्छु, जो जसको धनीमनीको जमिनहरू छ त्यो चाहिँ कुनै पनि कानुनको मुताबिकमा हो भने चाहिँ, कानुनको आधारमा हो भने चाहिँ 50 फिट सिमानादेखि 50 फिटसम्ममा मात्रै त्यो रुख रोप्नु पाउँछ। अनि सिमानामा चाहिँ कहिले पनि रुख रोप्नु पाउँदैन। त्यो रुखको भोलि पर्सि त्यो रुख बढेर गएर चाहिँ त्यो रुखको सेपले चाहिँ अरूको जग्गा जमिन भनौँ अरूको बारीलाई चाहिँ हानि नहोस् भन्ने हुन्छ। यो एउटा कानुनको एउटा प्रावधान छ। तर सिक्किममा चाहिँ कस्तो व्यवस्था छ भने एउटा धनीको जग्गा जमिन छ, वरिपरि गरिबको जमिन छ भने चाहिँ त्यो धनी व्यक्तिले त्यो सिमाना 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 रुख लगाएर रोपेर त्यो खेतभरि रुख रोपेको कारणले गर्दा त्यो वरिपरि भएको गरिबहरूको आज जग्गा जमिन चाहिँ बाँझो राख्नुपर्ने बाध्य भएको छ। र यसमा चाहिँ सरकारले पनि एउटा कानुन बनाएर अथवा यो हर्टिकल्चर र एग्रिकल्चरले राम्रोसँगले कानुन बनाएर जो जसको जग्गा जमिन छ, जो जसको खेती किसान गर्ने उहाँहरूको खेतबारीहरू छ, त्यसको छेउछाउ चाहिँ कुनै पनि ती बुद्धिजीवी भनौँ या त धनीमनी व्यक्तिहरूले चाहिँ रुखहरू रोप्नु दिनु हुँदैन। तर त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रो गरिब कृषकहरूको जग्गा जमिन चाहिँ बाँझो राख्नु परिरहेको छ। र यहाँबाट म भन्न चाहन्छु, सिक्किम एउटा अर्ग्यानिक स्टेट हो भनेर संसारभरि त्यति बेलाको सरकारमा ढोल पिट्ने काम भयो। अनि हजारौँ हजारौँ करोड पनि सिक्किमको अर्ग्यानिक स्टेटको नाममा धनराशिहरू पनि आयो। तर त्यो आएको धनराशि चाहिँ आज केवल हर्टिकल्चर, एग्रिकल्चर अनि मिनिस्टरहरूको बिल्डिङ बनिने काम मात्रै भयो। तर यो प्र्याक्टिकली चाहिँ हाम्रो कृषकहरूको घर घरमा चाहिँ कुनै पनि बेनिफिट पुग्नु सकेन।